धरौटी बुझाएर कास्की जिल्ला अदालतबाट रिहा भइसके पछाडि आज मात्रै उहाँ काठमाडौँको जिल्ला अदालतमा उपस्थित हुने बताइएको छ। त्यति बेला कास्की जिल्ला अदालतबाट रिहा हुँदै गर्ने क्रममा चाहिँ प्रहरीले पक्राउका निम्ति एक किसिमको तयारी गरेको थियो। अन्ततगतो प्रहरी ब्याक हट्यो र उनी आफ्नै निजी सवारी साधनमा पार्टीका अन्य सदस्यहरूसँग त्यहाँबाट बाहिरिए। यो प्रक्रियाले र यो प्रकरणले चाहिँ के दर्शाउँछ भने कसैमाथि ढुङ्गा प्रहार गर्दै गर्दाखेरि फर्केर त्यही ढुङ्गा आफूमाथि पनि बजारिन सक्छ भन्ने खालको, कसैलाई एक औँलाले देखाउँदाखेरि चार औँला आफूतिर केन्द्रित भइरहेका छन् है भन्ने खालको विषयलाई पनि कसैले बिर्सनुहुन्न भन्ने किसिमका पनि विषयहरू आउने गर्दछन्। आजको दिनमा यो जगमा, कुन जगमा यो फैसला आयो, यो आदेशले के भन्यो, यो आदेशभित्र समेटिएका विषयहरू के के हुन् र अहिलेको अवस्थामा यो मुद्दामा टेकेर लामिछाने अलिकति राहत महसुस भएको हो त भन्ने प्रश्नका बीचमा वरिष्ठ अधिवक्ता रामनारायण बिडारी, जसले कानुनका दफा दफामा अध्ययन गर्नुभएको छ, लामो समय कानुनमा वकालत गर्नुभएको छ, उहाँले स्पष्ट रूपमा कानुनमा देखिएको नजिरलाई बोल्नुहुन्छ। उहाँसँग म कुराकानी गर्दैछु। नमस्कार, स्वागत छ रामनारायण बिडारी सर यहाँलाई स्पेस विशेष लाइभमा।
धन्यवाद।
अब अहिलेको अवस्थामा हिजो कास्की जिल्ला अदालतको आदेशले करिब करिब मलाई लाग्छ एक पेजको आदेश रवि लामिछानेजीकै लागि आएको छ, त्यसमा टेकेको कुरा के हो? अब यो आदेशले उनलाई कस्तो, कुन दिशातिर, कुन ध्रुवतिर चाहिँ डोर्यायो?
होइन, मुद्दा बलियो नै रहेछ भन्ने देखिन्छ। थुनामा राख्ने कुरा चाहिँ यो पूरक चाहिँ नि अभियोग परेको, पहिला सुरुमा उहाँ आफै गृहमन्त्री भएको बेलामा अरू मान्छेलाई पक्राउ परेका थुनेको, उहाँ चाहिँ नि गृहमन्त्री भएको कारणले मुद्दा नचलेको, पछि चाहिँ नि पूरक निवेदन दिएर उहाँलाई पनि मुद्दा चलेको एउटा कमजोरी त्यहाँ देखिन्छ। दोस्रो कुरा चाहिँ नि के छ भने विभिन्न प्रमाण न्यायाधीशले आदेश गर्दा यी प्रमाणहरू भेटियो, त्यसकारण उनलाई आजै अहिले नै निर्दोष छन् भनी भन्न मिलेन भनेर धरौटी माग गर्ने आदेश गर्नु। तेस्रो कुरा चाहिँ हाम्रो कानुनमा के छ भने धरौटी माग कुन बेला हुन्छ भने तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने मनासिब आधार भएमा, कसुरदार देखिने मनासिब आधार विश्वसनीय आधार भएमा धरौटी माग गर्नुपर्छ भन्ने छ। त्यस कारणले धरौटी माग्नु हो। मान्छे थुनामै राख्नुपर्छ कि पर्दैन भन्ने विषयमा उहाँले अब प्रमाण लोप हुने पनि विषय गइसक्यो, अब चाहिँ नि थुनामै राख्नुपर्छ भनेर थुनैमा राख्नुपर्ने आधार कारण आवश्यक नभएको हुनाले भनेर धरौटी मागेको देखिन्छ।
अब अहिलेको अवस्थामा बिडारी सर एउटा के बताइदिनुहोस् भने कास्की जिल्ला अदालतबाट जस्तो सुकै आदेश आए पनि वा उहाँ चाहिँ धरौटीमा रिहा हुने स्थिति आए पनि काठमाडौँको स्वर्णलक्ष्मीबाट पनि गोर्खा मिडिया प्रणालीमा रकम प्रवाह भएको छ र काठमाडौँको जिल्ला अदालतमा पनि उनी उपस्थित हुनुपर्छ र त्यहाँको प्रहरी पक्राउका निम्ति बाहिर अलर्ट बसेको थियो। तर पछिल्ला केही घटनाक्रम यस्ता पनि घटे, सहकारीमा प्रत्यक्ष रूपमा संलग्न भएका भनिएका सत्ता शक्ति राज्यका कुनै नेताहरूका सांसदका श्रीमतीहरू समेत चाहिँ बिहान पक्राउ पर्ने, साँझ त्यो पनि करोडौँ करोड अपचलन गरेकोमा चाहिँ लाखमा झरेर चाहिँ धरौटी तिरेर रिहा हुने स्थिति आयो। झन् वितृष्णा जनतामा बढ्दै गयो, सरकारप्रति निकै ठुलो नैतिक प्रश्न उब्जिँदै गयो, त्यसैले चाहिँ प्रहरी पक्राउ गर्नबाट ब्याग भयो भनेर यत्र तत्र आइरहेको छ। यो के हो, किन पक्राउ परेनन्?
त्यो चाहिँ सरकारले जान्ला किन पक्राउ गरेन, होइन? तपाईँलाई भए पक्राउ गर्थ्यो, पक्राउ गरेर ल्याउँथ्यो र यहाँ अदालतमा हाजिर गराउँथ्यो। अब मेरो विचारमा के भने अब सबभन्दा ठुलो मुद्दा उनको अहिले त्यही पोखराकै जस्तो लाग्छ मलाई, मैले होइन, तिन तिनवटा मुद्दा दायर पनि त्यहीँ भएको हो। त्यहाँ धरौटीमा छुटेपछि अब यो मान्छे चाहिँ अब फरार होलान् भन्ने कुरा चाहिँ नि सरकारलाई लागेन होला।
अब म हाजिर हुन जान्छु उहाँले पनि भन्नुभयो होला सायद रविजीले। अब त्यसो भएर अब जिल्ला अदालतमा नि आफै हाजिर हुने, अब कतिवटा अदालत छ उहाँलाई मुद्दा,
हो, 5वटा अदालत।
सबै ठाउँमा म आफै हाजिर हुन्छु भन्ने अर्थमा पढे होला।
अब त एउटा हामी संसद
मूल कुरा चाहिँ के हो भने मैले तपाईँलाई लगायत विभिन्न मिडियामा भनेको थिएँ नि, सरकारसँग कुरा मिल्यो भने रविजीको मुद्दा उही कमजोर पनि बनाइदिन्छन्। यो मुद्दा कमजोर चाहिँ बनाएर रहेछ,
हो,
कमजोर जानी जानी बनाएर रहेछ सरकारी वकिलले।
भनेपछि अहिले यो मुद्दा चाहिँ कमजोर धरातलमा अगाडि बढिरहेको छ। त्यसो भए
बनाएको कसरी छ भने ठगी गर्यो भनेर मुद्दा चलायो होइन, तर ठगी सम्बन्धी कसुरको कुनै कानुनै हालेन, बुझ्नुभयो नि। उसले सहकारी सम्बन्धी कानुन हाल्यो।
अब अहिले बिडारी सर, अहिले एउटा कुरा बताउनुहोस्, अब सांसद पद दुईटा नियमावली छन्, तपाईँ पनि पटक पटक बहस गर्दै हुनुहुन्छ। ऐनमा जस्तो प्रतिनिधि सभा नियमावली र संविधानको ऐनमा चाहिँ केही कुराहरू बाजिएको छ। अब उहाँको सांसद पद पक्षका लागि थुनामा नगइसके पछाडिसम्म सांसद पद बहाल हुने भन्छ। सार्वभौम सत्ता सम्पन्न संसद, त्यसको पनि विधायकी अधिकार भएको व्यक्ति, त्यसको नियमावलीले त्यो भन्छ। तर संविधान अनुसार चाहिँ सम्पत्ति शुद्धिकरणको ऐन अनुसार मुद्दा दायर भइसके पछाडि सांसद पद रहँदैन भन्छ। अब यसमा के हुन्छ व्याख्या?
यो व्याख्याकै विषय छ, तर मेरो व्याख्या चाहिँ सांसद पद थुनामा रहन्जेल सांसद पद निलम्बन हुन्छ, मुद्दा फैसला भएर दोषी ठहर भयो भने सांसद पद जान्छ भनेको कुरालाई पनि एउटा सांसदलाई ल्याएर बहाली गराएर काम गराइरहेछन्, अपिल गर्यो भनेर होइन।
हो,
उनी के सांसद छन् एउटा होइन, गुरुङ सुरुङ जस्तो लाग्छ मलाई।
टेक गुरुङजी हो।
अनि अब मेरो चाहिँ व्याख्या यसमा के छ, व्याख्या त अदालतले गर्ला, दुईटा कानुनमा दुई थरी कुरा भएपछि मेरो चाहिँ नि पूर्वपक्षको लागि थुनामा रहन्जेल पद निलम्बन हुन्छ,
हो,
अदालतबाट फैसला भएर ठहर भएपछि पद जान्छ, तारिखमा बसेर मुद्दा लडुन्जेल पद जाँदैन।
भनेपछि रवि लामिछानेको सांसद पद अब उहाँ बाहिर आइसकेपछि बहाल रह्यो नियमअनुसार।
हो, मैले गरेको व्याख्या यो
तपाईँले पनि कुनै ऐनमा नियममै टेकेर व्याख्या गर्नुभएको छ।
हो।
अब पक्राउ पर्ने सम्भावना के हुन्छ भन्ने छ जिज्ञासा। फेरि पक्राउ पर्ने सम्भावना रहन्छ कि अब यस्तै यस्तै तारिकमै बाहिरै बसेर चाहिँ हुन्छ?
अर्थकै होइन नि, अर्थकै मुद्दा लाए त मलाई के थाहा, उहाँको त किसिम किसिमका मुद्दा आइरहन्छन् होइन। यही सहकारी मुद्दा मलाई थाहा छैन, पहिला पहिलाका मुद्दा हेर्दा होइन सुन्दा त्यस्तो भए थाहा छैन। यहीबाट चाहिँ अहिले तत्काल फैसला नहुन्जेलसम्म चाहिँ अब थुनामा जाँदैनन्।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद सर, नमस्कार।
नमस्कार।